पहिला चाहिँ हामी भक्तपुरबाट आएको, अहिले चाहिँ बन्दिपुर थाई।
कति भयो बन्दिपुर आउनुभएको?
हामी 3.5 वर्ष भयो, कोभिड पछि आएर रेनोभेट गरेर स्टार्ट गरेको हजुर।
तपाईँ भक्तपुरको मान्छे बन्दिपुर आउनुभयो, खास बन्दिपुर आउनुको कारण चाहिँ के रहेछ?
यो बन्दिपुर चाहिँ एउटा टुरिज्म हब, टुरिस्टहरूको गन्तव्य भएको कारणले र यहाँको वेदर, हावापानी राम्रो र बसाइको सिलसिलामा व्यापार बिजनेस पनि चल्ने भनेर हामीले यसलाई चाहिँ एउटा गन्तव्य रोजाइको थलो बनायौँ।
अनि पर्यटकको आकर्षण कस्तो छ त बन्दीपुरप्रति?
धेरै राम्रो छ। अब विशेष गरेर यो कोभिड पछिको उसमा चाहिँ हाम्रो बन्दीपुरको समग्र सिनारियोमा हामीले हेर्दाखेरि चाहिँ विदेशीहरू चाहिँ बढ्नु भएको छ। तर विदेशी र नेपालीको तुलना गर्ने हो भने चाहिँ नेपाली पनि हुनुहुन्छ अहिले अफ सिजनमै।
खास गरी नेपालीहरू कुन कुन सहरबाट आउँछन् यहाँ घुम्नको लागि?
नेपालीहरू त विशेष गरेर अब गर्मी भएको भएर वरिपरि लोकल पनि आउनुहुन्छ। शुक्रबार पारिवारिक एउटा जमघट होस् भनेर, फ्रेस हावा छ यहाँको भनेर। र विदेशीहरूको तुलनामा त विभिन्न देशबाटै आउनुहुन्छ, युरोपियनहरू बढी आउनुहुन्छ होइन। अब इन्डियनहरू चाहिँ त्यति धेरै आउनुहुन्न है।
अनि नेपालीहरू कुन उमेर समूहको?
मिक्स नै हुन्छ, फ्यामिली आउनुहुन्छ धेरै, विदेश बसेर आउनुभएको पनि एकचोटि बन्दिपुर जाऊँ न त भन्ने खालको एउटा अहिले हाम्रो भ्रमण वर्ष 2025 को कारणले पनि धेरै प्रचार प्रसार भइरहेको छ। नेपालीहरू सबै मिक्स, लोकल पनि हुनुहुन्छ, विदेश बसेर आउने पनि हुनुहुन्छ।
के मन पराउँछन् यहाँ आउने पर्यटकहरू?
विशेष त हावापानी हो, हावापानी र यहाँ बन्दीपुरको कल्चर जुन एउटा हेरिटेज हाउसहरू छ, ऐतिहासिक क्षेत्रहरू छ, जस्तै थानीमाई छ, मणिमुकुन्देश्वरीको वाल एउटा ग्रेट वाल भनेर हामीले नाम राखिदिनु यहाँ दिनुभएको छ। टुँडिखेल छ, हिमालहरू देखिन्छ, धेरै कुराहरू छ, रामकोट भिलेज छ, सिद्ध गुफा छ, त्यही हेर्नलाई आउनुहुन्छ।
आफ्नो व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ?
हामी सन्तुष्टि छौँ सर, हाम्रो मेहनत र कोसिस गरिरहेछौँ, अहिलेसम्मलाई हामी सन्तोषजनक छौँ।
अहिले केबल कार पनि बनेछ, यसले के परिवर्तन ल्याएछ होला?
केबल कारले चाहिँ स्थानीय मान्छेहरूको अहिलेको लागि फिलहाल चाहिँ आउने जाने एउटा धेरै घुम्न आउनेको भिड देखिन्छ। अब केबल कारले मान्छेलाई सहज बनाएको छ, समयलाई चाहिँ अलिकति बचत गराइदिएको छ, छोटो दूरी भएको छ।
हुन्छ, धन्यवाद।
हस्।